नमस्कार साथीहरु, तपाईलाई पुनः स्वागत छ टेक्निकल भिजन युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा पनि सशस्त्र प्रहरी जवान सम्बन्धी मोडेल क्वेसन तयार पारेर ल्याएको छु। साथीहरु, एकदमै तपाईहरुको लागि चाहिँ यो भिडियो चाहिँ महत्त्वपूर्ण हुनेछ, किनभने चाहिँ यही मिति 2078 साल पौष चाहिँ 17 गते सशस्त्र प्रहरी जवानको चाहिँ लिखित परीक्षा हुँदैछ साथीहरु। त्यसैले गर्दा यो महत्त्वपूर्ण चाहिँ मोडेल क्वेसन तपाईहरुको लागि चाहिँ ल्याएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु। हामीले चाहिँ अघिल्लो भिडियोमा चाहिँ केही सेवा सम्बन्धी चाहिँ दुई चारवटा प्रश्नको उत्तर चाहिँ मिस्टेक भएको थियो साथीहरु। यति बेलाको भिडियो एकदमै राम्रो तरिकाले चाहिँ ल्याएका छौँ साथीहरु। अवश्य पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ लोक सेवा आयोग सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी जवान र प्राविधिक सशस्त्र प्रहरी जवान ड्राइभर पदको लागि चाहिँ यो 2075 8 महिना 25 गतेको चाहिँ यो मोडेल क्वेसन रहेको छ साथीहरु। तपाईलाई चाहिँ खास गरेर अगाडिका चाहिँ जुन मोडेल प्रश्नहरू छन् त्यो चाहिँ तपाईको अहिले पनि हाल्न सक्छ साथीहरु, किनभने 77 को चाहिँ धेरैलाई थाहा हुन्छ। त्यसैले गर्दा चाहिँ अगाडिका प्रश्न जुन रहेका छन् मोडेल प्रश्नहरू चाहिँ ती चाहिँ यो परीक्षामा चाहिँ हाल्न सक्छ। यहाँ देख्न सक्नुहुन्छ पूर्णाङ्क चाहिँ 100 मार्कको रहेको छ, उत्तीर्णाङ्क 40 रहेको छ, समय चाहिँ 3 घन्टा रहेको छ, तपाईको समय 3 घन्टा हुनेछ। उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपमा चाहिँ उल्लेख गर्नुपर्नेछ। तपाईले की चाहिँ जुन प्रश्नपत्रमा छ त्यो चाहिँ आफ्नो उत्तर पुस्तिकामा चाहिँ अनिवार्य रूपले चाहिँ लेख्नुपर्नेछ। उल्लेख नगरेमा चाहिँ उत्तर पुस्तिका रद्द हुनेछ साथीहरू। यो चाहिँ याद गर्नुहोला, KEY चाहिँ लेख्नुहोला, जुन कोड छ त्यो कोड लेख्नुहोला। परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। तपाईले चाहिँ प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ खण्डहरूको, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। तपाईले यो चाहिँ अपनाउनु भएन भने चाहिँ रद्द हुनेछ। जस्तो कि यो KEY ए थियो, यो चाहिँ तपाईले चाहिँ जस्तो तपाईको जुन कोड आएको छ त्यो कोड चाहिँ उस कोड चाहिँ उत्तर पुस्तिकामा चाहिँ लेख्नुपर्ने हुन्छ। विषय नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी तपाईको चाहिँ आउनेछ। खण्ड कमा चाहिँ सेवा सम्बन्धी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। वस्तुगत बहुउत्तर रहेको छ, यो चाहिँ सेवा सम्बन्धी। 1 नम्बरमा भनेको छ सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। जुन रक्षा मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, यसको अप्सन चारवटा मध्ये यसको अप्सन रहेको छ सशस्त्र प्रहरी बल गृह मन्त्रालय अन्तर्गत पर्दछ। त्यसैगरी 2 नम्बर अप्सन रहेको छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष प्रधानमन्त्री, गृहमन्त्री, नेपाली सेनाको बलाधिकृत माथिका कुनै पनि होइन भनेको छ। यो माथिका कुनै पनि होइन, यो चाहिँ होइन साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी 3 नम्बर प्रश्न रहेको छ सशस्त्र प्रहरी बल नेपालको सङ्गठन र संरचना अनुसार सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट कार्यालयको प्रमुख चाहिँ को हुने व्यवस्था रहेको छ। यसको उत्तर रहेको छ सशस्त्र प्रहरी चाहिँ निरीक्षक रहेको छ कि यानि कि इन्सपेक्टर रहेको छ, जो बोर्डर आउटपोस्टको लागि चाहिँ कार्यालयको प्रमुख हुने व्यवस्था रहेको छ। त्यसैगरी 4 नम्बर प्रश्न रहेको छ सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय अन्तर्गत कतिवटा निर्देशनालयहरू रहेका छन् भनेको छ। यसको उत्तर रहेको छ 4 नम्बरको चाहिँ ए 3, यो चाहिँ 3वटा रहेको छ यसको चाहिँ। त्यसैगरी 5 नम्बरको प्रश्न रहेको छ सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयको सङ्गठनात्मक रचनात्मक सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची डटमा व्यवस्था गरिएको छ भनेको छ। यसको उत्तर रहेको छ अनुसूची 2 मा चाहिँ व्यवस्था गरिएको छ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा यहाँ देख्न सक्नुहुन्छ आफ्नो जिम्मामा रहेको सरकारी वा कसैको हात हतियार वा खरखजना बेचबिखन गरेको वा कसैले दिएमा सशस्त्र प्रहरीलाई डट सजाय हुन्छ भनेको छ। जन्मकैदको चाहिँ सजाय हुन्छ साथीहरू, यो ध्यान राख्नुहोला। त्यसैगरी 7 नम्बरको अप्सन रहेको छ, प्रश्न रहेको छ निर्वितरणको लागि सशस्त्र प्रहरी जवानले न्यूनतम कति वर्ष सेवा अवधि चाहिँ पुरा गरेको हुनुपर्छ भनेको छ। यसको निर्वितरण पाउनको लागि चाहिँ तपाईले चाहिँ 20 वर्षको चाहिँ अवधि निर्वितरण पाउनको लागि चाहिँ पुरा गरेको हुनुपर्ने हुन्छ। त्यसैगरी 8 नम्बरमा रहेको छ सशस्त्र प्रहरीको साधारण समूह अन्तर्गत कतिवटा उपसमूहहरू छन् भनेको छ। यसको चाहिँ उपसमूहहरू चाहिँ 3वटा रहेका छन् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी 9 नम्बरमा भनेको छ सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ। यसको चाहिँ सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष चाहिँ लोक सेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोक सेवा आयोगको सदस्य हुने व्यवस्था रहेको छ साथीहरू। त्यसैगरी यहाँ 10 नम्बर प्रश्नको रहेको छ सशस्त्र प्रहरी विशेष अदालतले गरेको निर्णयमा चित्त नबुझेकाले कति दिनसम्म सम्बन्धित उच्च अदालतमा पुनरावेदन गर्न सकिनेछ भनेको छ। यो चाहिँ यसको उत्तर रहेको छ 35 दिनभित्र चाहिँ अदालतमा चाहिँ पुनरावेदन गर्न सकिनेछ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची 16 मा के सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यो सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची 16 मा चाहिँ सशस्त्र प्रहरी कर्मचारीले पाउने राशन सुविधाको चाहिँ व्यवस्था रहेको छ। त्यसै गरी 12 नम्बर प्रश्नमा भनेको छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार पदपूर्ति तथा समावेशी दलित समूहलाई कति प्रतिशत छुट्याएको छ भनेको छ। यसको चाहिँ 15% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा भनेको छ, सशस्त्र प्रहरी जवानले आफू नियुक्त भएको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्दछ भनेको छ। आफू नियुक्त भएको चाहिँ 60 दिनभित्र चाहिँ नियुक्त बुझाइसक्नुपर्ने हुन्छ, सम्पत्ति विवरणको नियुक्ति बुझाइसक्नुपर्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सशस्त्र प्रहरी नियमावली अनुसार सशस्त्र प्रहरी सेवामा भौगोलिक क्षेत्रमा काम गरेको अनुभवको मूल्याङ्कन गर्दा घ वर्गमा काम गरेको प्रत्यक्ष वर्षको लागि कति अङ्क दिइन्छ भनेको छ। यसको लागि चाहिँ 1.2 अङ्क दिने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा भनेको छ, तलका मध्ये कुन अवस्थामा सशस्त्र प्रहरी जवानलाई सामान्य सोधनी गर्न सकिन्छ भनेको छ। यो चाहिँ आफ्नो पदको जिम्मेवारीको व्यवस्था गरेमा चाहिँ सशस्त्र प्रहरी जवानलाई सामान्य सोधनी गर्न सकिन्छ। त्यसैगरी खण्ड ख रहेको छ, विषयगत चाहिँ नेपाली रहेको छ, अङ्क चाहिँ 30 मार्कको हुनेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कमा चाहिँ तल दिएको धातु र सङ्केतका आधारमा चाहिँ खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले चाहिँ भर्नुहोला। रमिलाले पत्र डडट लेख अज्ञात भूतकालमा चाहिँ बनाउने तपाईँले एकदमै सजिलो छ साथीहरू। तपाईँलाई यो सजिलो तरिकाको छ, यो अवश्य पनि आउँछ होला। खको यदि आउँदैन भने तपाईँले आफ्नो किताबमा हेर्नुहोला साथीहरू। खको पनि शर्मिला आइतबार बजार डडट जा पूर्ण भविष्यकाल बनाउने। यसको लागि चाहिँ भिडियो लामो हुने हुँदा अलिकति मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो चाहिँ मैले चाहिँ तपाईँलाई गर्नेछु। 2 नम्बरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, 2 नम्बरको भयो। त्यसै गरी 3 नम्बरमा समास भनेको के हो भनेको छ। समास भनेको चाहिँ तपाईँले के हो भन्ने त्यो तपाईँलाई थाहा होला साथीहरू। यदि थाहा छैन भने चाहिँ एकदमै सजिलो रहेको छ। यो समास भनेको के हो भनेपछि तपाईँलाई थाहा छैन भने यसको म उत्तर भनिदिन्छु। दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा शब्द बनाउने प्रक्रियालाई चाहिँ समास भनिन्छ साथीहरू। यसमा चाहिँ भनेको छ समास भनेको के हो र उदाहरणसहित लेख्नुहोस् भनेको छ। जस्तो कि दुई या दुईभन्दा बढी शब्दहरू मिलेर बनेको शब्दलाई चाहिँ समास भनिन्छ। जस्तो कि बाढी पहिरो, बाढी पहिरो भने जस्तै हो साथीहरू। त्यसैले गर्दा अब चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ 4 नम्बरको पनि यहाँ देख्न सक्नुहुन्छ, एकदमै सजिलो छ। 5 नम्बरको पनि सजिलो छ। त्यसै गरी चाहिँ तलका वाक्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरको प्रश्न रहेको छ, म प्राकृतिक सुन्दरता मन पराउँछु भनेको छ। यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा गर्नुहोला। के अस्मिता चिठी लेख्छिन्, what Asmita writing letter भन्न पनि सकियो। 3 नम्बरमा भनेको छ उनकी दिदी अस्पताल गएकी थिइन्, she is sister going to medical भन्न पनि सकियो। भगवानले तपाईँलाई कृपा गरून्, सीता आउनेछिन्, सीता कमिङ भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ 7 नम्बरको भनेको छ जीवनमा शिक्षाको महत्त्व निबन्ध चाहिँ लेख्नुहोस् भनेको छ, जुन कि 10 मार्कको रहेको छ साथीहरू। जीवनमा शिक्षाको महत्त्वमाथि टपिक बनाउनु होला, त्यसपछि तपाईँले एकदमै राम्रो तरिकाले चाहिँ यसको निबन्ध लेख्नुहोला, जो कि तपाईँको 10 मार्क आउनेछ। त्यसपछि अथवा भन्न खोजेको एउटा अर्को पनि भनेको छ, जुन तपाईँलाई सजिलो लाग्छ त्यो लेख्नुहोला। अब 8 नम्बर यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिसको रहेको छ। इङ्ग्लिसमा चाहिँ 20 मार्क्स भनेको छ, यहाँ 20 मार्कको आउनेछ। यहाँ देख्न सक्नुहुन्छ fill or do as indicated in the blankets भनेको छ। यो चाहिँ तपाईँले खाली ठाउँमा भर्नुपर्ने हुन्छ। तपाईँलाई सेम यही आउँदैन साथीहरू, नयाँ नयाँ तपाईँको खाली ठाउँ भर्ने आउन सक्छ। त्यसैले चाहिँ तपाईँलाई यो चाहिँ तपाईँले खाली ठाउँ भर्ने चाहिँ एकदमै जान्नुहोला। 8 नम्बर, 9 नम्बर, 10 नम्बर, त्यसै गरी 11 नम्बरसम्म, 12 नम्बरसम्म चाहिँ तपाईँको चाहिँ आउनेछ साथीहरू। यहाँ भन्न सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ I choose a naval 12 नम्बरको। 13 नम्बरमा भनेको छ, म तपाईँलाई 13 नम्बरको उत्तरसहित भनिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ translate the given sentence into Nepali भनेको छ। तपाईँले चाहिँ नेपालीमा यी वाक्यलाई चाहिँ परिवर्तन गर्नुहोस् भनेको छ। 1 नम्बरमा भनेको छ तपाईँलाई I am writing a new book भनेको छ, म एउटा नयाँ किताब लेख्छु भनेको छ, भनेको हो यसको उत्तर। बीमा भनेको छ the meeting start at 4 PM भनेको छ, 4 बजेको बैठकमा त्यो सुरु हुनेछ भनेको हो। त्यसै गरी he came here yesterday भनेको छ, उहाँको यहाँ कल आयो भन्न खोजेको। त्यसरी डी नम्बरमा भनेको छ Pokhara is the capital city of Gandaki. Pokhara पोखरा गण्डकी प्रदेशको ठुलो सहर हो भन्न खोजेको। She is take you the zoo भनेको छ, चिडियाघरको लागि तपाईँ पनि गर्नुपर्छ कि भन्न खोजेको। यो अलिकति कन्फ्युज भयो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ गणितमा 20 इन्टु 1 भनेको छ, 20 इन्टु 1 बराबर 20 मार्कको रहेको छ। 14 नम्बरको भनेको छ 55.2 प्लस 17.86, यसलाई चाहिँ जोड्नुहोस् भनेको छ। यसलाई चाहिँ जोड्दाखेरि साथीहरू तपाईँले चाहिँ त्यहाँ क्यालकुलेटर प्रयोग गर्नु सक्नु हुँदैन, तपाईँले पाउनुहुन्न। त्यसैले यस्तो चाहिँ अब पोइन्टवाला चाहिँ तपाईँले जोड घटाउ चाहिँ जानेर जानुहोला। जस्तो कि 55.2 प्लस 17.86 जोड्दाखेरि 73.06 हुन्छ साथीहरू, 07 हुन्छ। त्यसै गरी यहाँ चाहिँ खको भनेको छ, यो देख्न सक्नुहुन्छ, सजिलो छ। गमा भनेको छ 2 मिनट 14को गमा 2 मिनट 10 सेकेन्डमा जम्मा कति सेकेन्ड हुन्छ भनेको छ। अब यो चाहिँ तपाईँले हिसाब गर्नुपर्ने हुन्छ। 2 मिनट भनेपछि तपाईँले 60 दुना 120 हुन्छ र 10 जोड्दाखेरि 130 हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ तपाईँले घमा चाहिँ 14को चाहिँ घमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 19 प्लस 187 प्लस 0.8 यस्तो पनि जोड्ने अथवा जोड्ने आउँछ साथीहरू। यो चाहिँ तपाईँले घको चाहिँ यो जोड्दाखेरि 206.8 हुन्छ साथीहरू। त्यसरी गमा भनेको छ कुनै विद्यालयमा 487 विद्यार्थी थिए, शैक्षिक सत्रको सुरुवातमा 97 विद्यार्थी त्यस विद्यालयमा भर्ना भयो भने जम्मा कतिवटा विद्यार्थी भए भन्न खोजेको साथीहरू। 487 पहिला थिए, शैक्षिक सत्रको सुरुवातमा चाहिँ 97 चाहिँ विद्यार्थी भर्ना भयो भनेपछि, नयाँ भर्ना भयो भनेपछि यसको लागि चाहिँ 390 जना हुन्छ। सरी 487 थिए शैक्षिक सत्रमा सुरुवातमा चाहिँ 97 विद्यार्थी त्यस विद्यालयमा भर्ना भयो भनेपछि 487 प्लस 97 चाहिँ जोड्नु होला, चाहिँ तपाईँको कति आउँछ त्यो हिसाब गर्नु होला साथीहरू। त्यसै गरी 15 नम्बरमा रहेको छ 89 माइनस 79.30 यो घटाउँदाखेरि कति आउँछ भनेको छ। यसको उत्तर रहेको छ 9.7 एन्सर आउँछ साथीहरू। त्यसरी ख देख्न सक्नुहुन्छ, अलिकति कन्फ्युज छु खमा चाहिँ। गमा चाहिँ यहाँ भनेको छ 25 भागा 139। अब चाहिँ 25लाई चाहिँ भाग गर्ने चाहिँ 139 जनाले चाहिँ, जस्तो कि 25वटा स्याउ छन्, 139लाई चाहिँ भाग गर्दाखेरि कति हुन्छ भनेको छ। यसको एन्सर हो साथीहरू 0.17 रहेको छ। त्यसै गरी घर नम्बरको रहेको छ साथीहरू, जुन घ देख्न सक्नुहुन्छ। रामसँग रु 3000 थियो, रु 3000 उसँग थियो, उसले चाहिँ 1000को प्वाइन्ट, 500को टी सर्ट र रु 150को टोपी किनेछ भने उसँग कति रुपियाँ बाँकी रह्यो भनेको छ। अब चाहिँ 3000 थियो, उसले चाहिँ 1000को चाहिँ प्वाइन्ट किन्यो, 500को टी सर्ट किन्यो, त्यसपछि 150को टोपी किन्यो भने चाहिँ 3000 माइनस 1000 गर्ने, 3000बाट 1000 घटाउँदाखेरि 2000 हुन्छ, 2000बाट 500 घटाउनुहोस् 1500 हुन्छ, 1500बाट 150 घटाउनुहोस् तपाईँको चाहिँ 1350 हुन्छ साथीहरू। यसरी त्यसै गरी यहाँ भनेको छ हरिसँग रु 65 थियो, मोजा किन्न जाँदा पसलले 140 भन्यो भने उसँग कति रुपियाँ अपुग भयो भनेको छ। 15को चाहिँ ग नम्बरको देख्न सक्नुहुन्छ, यसको चाहिँ ग नम्बरको रहेको छ 65 रुपियाँ चाहिँ उसँग अपुग भएको रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। अब त्यसै गरी 16 नम्बरको रहेको छ 300 क नम्बर, 16को क को 324 इन्टु 25 यो गुणन गर्नुहोस्, एकदमै सजिलो छ, तपाईँको चाहिँ 8100 आउँछ। त्यसरी ख नम्बरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 555 इन्टु 555 गरेको छ, यो चाहिँ 30 80 25 यसको एन्सर हुन्छ। त्यसै गरी यहाँ ग नम्बरको देख्न सक्नुहुन्छ, घ नम्बरको पनि देख्न सक्नुहुन्छ, 6 घन्टा 1 प्रति 4 कति मिनट हो भनेको छ, यो चाहिँ बनाउनु होला अलिकति हेरेर साथीहरू। म चाहिँ कन्फ्युज भएँ साथीहरू, नआउने प्रश्न चाहिँ म तपाईँलाई चाहिँ सिकाउँदिनँ साथीहरू, किनभने चाहिँ तपाईँलाई पनि गलत प्रश्न सिकाएर चाहिँ मैले चाहिँ के पनि पाउनेवाला छैन साथीहरू। तपाईँलाई राम्रो ज्ञान दिने हो मेरो चाहिँ धारणा। त्यसरी 16को ग भनेको छ एउटा कार्टुनमा 12 केजी स्याउ हुन्छ भने त्यस्तै 25वटा कार्टुन स्याउको कार्टुनमा जम्मा कति केजी स्याउ होला भनेको छ। एउटा कार्टुनमा चाहिँ 12 केजी स्याउ हुन्छ भने 25वटा कार्टुनमा चाहिँ कति हुन्छ भनेपछि एउटामा 12 भनेपछि 25मा 25 इन्टु 12 हान्नु होला। तपाईँको चाहिँ 25 इन्टु 12 हान्दाखेरि कति आउँछ साथीहरू? यसको चाहिँ लगभग 17को 25, सरी 16को चाहिँ ग रहेको छ, 300 केजी हुन्छ साथीहरू। यसको चाहिँ उत्तर चाहिँ 300 केजी हुन आउँछ। त्यसै गरी 17 नम्बरको क भनेको छ 17 भागा 2 गर्दाखेरि कति हुन्छ भनेको 8.5 हुन्छ यसको एन्सर।
ख नम्बरमा भनेको छ 8 भागा 2 अपन 3 भनेको छ। यो चाहिँ तपाईले हिसाब गर्नुपर्ने हुन्छ। यसको एन्सर चाहिँ 12 हुन्छ। 48 महिनामा कति वर्ष हुन्छ भनेको छ। यसको चाहिँ एकदमै सजिलो छ साथीहरु। 48 महिना भनेको एक वर्षमा 12 महिना हुन्छ भने 48 महिना 48 भागा 12 हान्दाखेरि 8 चौको 8 महिना, सरी 8 वर्ष हुन्छ। घमा भनेको छ 45 र 19 को अन्तरलाई 13 ले भाग गर्दा कति हुन्छ भनेको छ। अब 45 र 19 को अन्तर भनेपछि 45 माइनस 19 चाहिँ घटाइदिनुहोस्, जसको अन्तर आउनेछ 26। 26लाई चाहिँ 13 ले भाग गर्दाखेरि 2 यसको एन्सर आउँछ साथीहरू। त्यसरी ग नम्बरमा भनेको छ 105वटा सुन्तला 7 जनालाई बराबर बाँड्दा एकजनाले कति पाउँछ भनेको छ। 105वटा सुन्तला 7 जनालाई बराबर बाँड्दाखेरि कति आउँछ भनेको छ। यो चाहिँ साथीहरू जम्मा चाहिँ यसको एन्सर चाहिँ 15 आउँछ साथीहरू। 105 भागा 7 गर्दाखेरि 15 आउँछ साथीहरू। यी मैले महत्त्वपूर्ण चाहिँ तपाईलाई चाहिँ 2075 सालमा अलिकति अप्ठ्यारा प्रश्नहरू आएका थिए साथीहरू। यतिखेर पनि अप्ठ्यारो आउन सक्छ साथीहरू। महत्त्वपूर्ण चाहिँ सशस्त्र प्रहरी जवान सम्बन्धी चाहिँ मोडल क्वेसन अपडेट गराएँ साथीहरू। कस्तो लाग्यो तपाईलाई आजको भिडियो? यदि भिडियो मन परेपछि अवश्य पनि यस भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला, किनभने चाहिँ यस्तै यस्तै थप भिडियोहरू चाहिँ तपाईँ माझ ल्याएर आउने नै छु भन्न चाहन्छु। र आजको भिडियो चाहिँ कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो अथवा तपाईलाई केही राय सुझाव र कमेन्ट छन् भने चाहिँ यो कमेन्टमा गएर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। आगामी अर्को दिनमा पनि भिडियो लिएर आउने छु। हस्त साथीहरू, नमस्कार, धन्यवाद।